यति बेला टिकटकमा टिकटक स्टार आयुष र उसको आमा बीच भएको विवादको भिडियो क्लिपहरू भाइरल भइरहेको छैन। टिकटक स्टार आयुषले चाहिँ उसको आमालाई आरोपहरू लगाएको छ, जस्तो कि मेरो आमाले सानैमा मलाई छोडेर जानुभयो होइन, विदेश जानुभयो, मैले धेरै दुःख पाएँ होइन, अहिले त मेरो आमाले अन्तै बिहे गरिसक्नु भएको छ, छोराछोरी पनि छ भन्ने जस्तो आरोप लगाएको छ। अनि मेरो आमाले जग्गा पनि बेचेर खानुभयो, यस्तो आरोपहरू आयुषले लगाएको छ होइन। पहिलो कुरो त आयुषलाई मेरो एउटा सुझाव, पर्सनल म्याटरहरू चाहिँ यसरी सामाजिक सञ्जाल टिकटकमा ल्याउने होइन है। अब आयुष 21 वर्षको हुन् होइन, सायद अलिकति कमलो भएर पनि यो चेतना नभएको हुनसक्छ। यसो आमाको कुराहरू चाहिँ यसरी टिकटकमा ल्याउने कुरा होइन क्या। र अब आमाले पनि जवाब दिएको छन् होइन। अब आयुषले चाहिँ मलाई यस्तो आरोपहरू लगाएको छ, म साँच्चीकै बिहे गरेको भने के प्रमाण छ आयुषसँग भनेर जवाफ मागेकी छन्। जग्गा बेचेर खाएको भनेपछि कहाँको जग्गा बेचेर खाएँ होइन भने यस्तो प्रश्नहरू गरेको छन्। विवाह गरेको भने को पुरुषसँग गरेँ त मैले, मेरो बच्चा बच्ची छन् त कहाँ छन् देखाइदेऊ भनेर यसरी आयुषको आमाले पनि आयुषमाथि प्रश्न उठाएछन् होइन। आयुषले पनि अब सानैमा धेरै दुःख दिएको भनेर उसको आमाले भनेकी छन् होइन। जस्तो कि 9 क्लासमै मैले अब बुलेट बाइक दिएको थिएँ आयुषलाई होइन। त्यस्तो अब महत्त्वाकाङ्क्षी थियो आयुष होइन। मैले हरेक इच्छाहरू पुरा गर्ने प्रयास गरेको थिएँ। आयुषकै लागि म सानै उमेरमा विदेश हुनु पर्यो होइन, अब खाडी मुलुकमा गएँ भनौँ न। अब आयुषको रेखदेख सबै गरेँ मैले, बुढानीलकण्ठ जस्तो महँगो स्कुलमा मैले पढाएँ होइन। ढिलो होस् चाँडो होस्, 2-3 महिना ढिला भयो होला फी तिर्नलाई, सबै मैले नै गरेँ। तर अब आयुषले आज बुझेन मलाई भनेर चाहिँ अब आमाले पनि भनिरहेको अवस्था छैन। अब के होला त टिकटक स्टार आयुषको भविष्य पनि भनिरहेछन् कतिपयले। अब आमासँग चाहिँ भिड्ने छोरा होइन, आज 20 वर्षको भयो, 21 वर्षको भयो, एउटा बुढी पायो अनि आमा भुल्यो, एउटा विधवा आमालाई सहारा दिने बेला आमालाई भुल्यो भनेर पनि कतिले आरोप लगाइरहेछन्। अब के लाग्छ तपाईँलाई यो आमा छोराको विवाद अब कहाँ पुग्ला होइन, अब यसमा को सत्य छ भन्ने लाग्छ तपाईँलाई होइन? कमेन्ट लेख्नुहोला। मैले देखेको चाहिँ पहिलो कुरा आमा होस् या छोरा होस् होइन, यसरी यो घरको कुरा चाहिँ सामाजिक सञ्जालमा ल्याउने कुरै होइन। हेर्नुहोस् है, आयुषले त यहाँसम्म आरोप लगाएको छ कि उसको आमालाई होइन, मेरो बर्थडेमा आउनुभएको थियो आमा, मेरो बर्थडे मनाउन होइन कि भोटिङको लागि आउनुभएको थियो, एउटा प्रोग्राममा चाहिँ पार्टिसिपेट हुनुभएको थियो आमा, त्यहाँ भोटिङको लागि चाहिँ अब आयुष टिकटक स्टार भइसकेपछि बल्ल मेरो आमाले सम्झे मलाई होइन। अरू बेला चाहिँ कहाँ छोरा के गरिरहेछ भन्ने मतलब भएन मेरो आमालाई। अब अहिले चाहिँ एउटा भोट चाहियो भने चाहिँ आमाले मलाई सम्झे भनेर त्यसरी आरोप लगाएको छन् होइन। अब आमाले भने फेरि म अब बर्थडे भनेर छोराको लागि सम्झेर गएँ होइन, अब मेरो छोरा त हो नि जस्तो भए पनि होइन त। अब त्यहीँनिर एलिजेमाथि आरोप लगाएको छ, जस्तो कि एलिजेले चाहिँ अब फोन गर्दाखेरि चाहिँ अब आयुष छैन भन्ने यताउता भन्यो होइन, एलिजेले पनि भनेर त्यसरी भनेका छन्। एउटा आमाले चाहिँ दर्द पोखेका छन् होइन। अब एलिजेको यहाँ चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुनसक्छ है। एउटा बुहारी भइसकेपछि अब यो परिवारलाई मिलाउने पनि उनको काम हो। अझ त्यहाँ बिचमा झैँझगडा पारिने या त्यो म भन्न सक्दिनँ होइन, तर अब उनले मिलाउन सक्छन् कि यो घरलाई चाहिँ बनाउन सक्छन् भनौँ न। एक आपसमा किन दोष थोप्न परेर होइन, मिलेर बढ्ने होइन त। एउटाको अब न आयुषको चाहिएको छ, आयुषको आमाले भनिसक्यो भने मलाई आयुषको कुनै पनि चाहिएको छैन, ऊ मेरो छोरा हो त्यति मात्र होइन, एउटा माया हो, मलाई उसको आयुषको केही पनि आशा छैन, अब ऊ स्टार भयो भने मलाई मतलब छैन, राम्रै होस् छोराको भनेर आयुषको आमाले भनेको छन्। अब आयुषले पनि त्यसै भनेको छ। आयुषले पनि अब मेरो आमा हुन्, भोलि दुःख पर्दा म सहयोग गर्न तयार छु, तर अब आमाले अब आएर यो टिकटकमा रोना धोना यस्तो यस्तो नगरिदेऊ आमा होइन, अब किनभने यो बिल्लाको कुरा हो भनेर पनि आयुषले भनेको छैन। र यो फ्यामिली म्याटर पनि हो, धेरै चाहिँ बढाइ चढाइ गर्न चाहन्न भनेर पनि आयुषले भनेको अवस्था छ। अब खैर अब भोलिको दिनमा के होला, अब यस्तो लाग्न थालिसक्यो कि कतै यो अगाडि नै बढ्छ जस्तो लाग्यो कि, किनभने आयुषको आमाले अब एउटा भिडियो भर्खर जारी गरेका छन्, त्यसपछि फेरि अर्को पनि भिडियो आउँछ, अब बिस्तारै म दुबई कसरी गएँ होइन, अनि म चाहिँ कहाँ कस्तो चङ्गुलमा फसेँ होइन, मैले आयुषको लागि के के गरेँ भनेर डिटेलमा भिडियो बनाउँछु भनेर पनि आयुषको आमाले भनिरहेछन्। भोलि फेरि आयुषले पनि यसको जवाब दिने होला। अब भोलि एउटा समाज हो होइन, अब भोलि यस्तै त हो नि प्रश्नहरू उठ्ने, भोलि मुद्दा मामिला पनि हुनसक्छ क्या भोलि। अब आयुष पनि चकित छ नि त, अब अहिले यो कसरी ऊ लाइफमा चाहिँ कसरी मेरो लाइफमा कार आयो, 3 करोड घर कसरी आयो, ऊ चकित छ नि त होइन त। भोलि यो केस पर्दा पनि यसै हुनसक्छ, हुनुहोस् होइन, भोलि केस पनि पर्न सक्छ कि यस्तै यो ल्याङल्याङ हुँदा हुँदै हुने त हो नि जे पनि होइन। अनि भोलि ओफो यार कहाँ आएको थिएँ म, कसरी फसेँ, यो व्यक्तिगत कुरालाई किन बाहिर ल्याएँ भनेर पनि आयुषलाई त्यस्तो फिल नहोस् भनेर चाहिँ अब मैले एउटा मेरो धारणा राखेँ एउटा सिनियर अब दाइको हिसाबले होइन। अब आयुषले थुप्रै नामहरू त कमाएको छ, समाजसेवा पनि गरेको छ होइन र, अब टिकटक स्टार हो आफैमा होइन र, राम्रै छ मान्छे पनि। तर यो आमाको मामलाको कुरा चाहिँ नगरिदिया भए, आमाका कुराहरू चाहिँ यसरी सामाजिक सञ्जालमा हुन त उसको पीडा उसैलाई थाहा होला, क्या पत्ता के भएको छ त्यो घरमा होइन। जे जस्तो भए पनि अब अहिलेसम्म त केही खुलाएको थिएन आयुषले होइन र। अब कसैले सोध्यो होला अब किन यत्रो घर बन्यो, 3 करोडको घर हालिस् तैँले बुढानीलकण्ठमा, तैँले आमालाई लिएर आउनु पर्दैन भनेर पनि प्रश्न गरे कतिले होइन आयुषले। अनि आयुषले यसको जवाब दिएँ भन्दैछ होइन, आमासँग चाहिँ म बस्न सक्दैन होइन, आमा जहाँ हुन्छ अब बिहे गरेर बस्नुपर्छ कतै, छोराछोरी छन् जहाँ हुन्छ खुसी हुनुहुन्छ होइन, अब मलाई उहाँसँग कुनै लेनादेना छैन टाइपमा चाहिँ पनि आयुषले भनेको भनेर जिकिर गरेर आएको छ होइन। तपाईँ एक दर्शक भएको नाताले अब आयुष र आयुषको आमालाई के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्ट लेख्नु होला होइन। मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ पहिलो कुरो त आमा छोरा लड्ने नै होइन यो सामाजिक सञ्जालमा अझ होइन त, केही कुरा चित्त बुझाएको छैन, बस्ने हो, टेबल टक गर्ने होइन, हो कि होइन? अब आयुषको आमाले त भनेको छन् नि, अब जग्गा खायो भन्छ भने आयुष आएर मसँग लड्यो भइहाल्यो त, कानुनी आधार होइन र। अनि म बिहे गरेको छु भनेपछि अब देखायो भयो नि त होइन र, सर्टिफिकेट बिहे गरेको त आधिकारिक कागज होला नि केही, त्यो देखाउनु पऱ्यो नि आयुषले भनेर प्रश्न गरेका छन् होइन। सो अब यो लफडाबाजी भन्दा पनि अब यो देखाउने कुरै होइन क्या, आमा बाबाको आमा र छोराबिच लफडा हुन्छ होइन। अब के कुराहरू असन्तुष्ट भयो होलान्, अब छन् होला मनमा, अब यो चाहिँ अब त स्टर भइसक्यो, अब आयुषबाट पनि यो समाजले के सिक्ने भन्ने कुरा हुन्छ कि, अब आयुषले कस्तो म्यासेज दिन्छ त होइन र, उसलाई त निहालिरह नि, उसको त लाइफ त लाखौँले हेर्छन्, अब आयुषले चाहिँ कस्तो म्यासेज दिन्छ त भन्ने कुरा पनि महत्त्व हुन्छ, किनभने भोलि यही कुरा चाहिँ कतिले कपी गर्छ क्या आयुषको होइन त। अब आयुष त त्यो स्टेजमा छ नि त, सो आयुषले चाहिँ धेरै सोचेर चाहिँ निर्णय लिनुपर्छ होइन। अब टिकटकमा आएर के बोल्ने, कसका बारेमा बोल्ने, कसरी बोल्ने होइन, यो कुरा पनि सोच्नुपर्छ। किनभने कुनै दिन त आयुषको भिडियो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि सेयर गरेको थियो होइन त। सो यति चाहिँ बुझ्नुपर्छ आयुषले। र अब आयुषको आमाले पनि अब यो टिकटकमा आएर जवाफ दिन भन्दा पनि बसेर घरमा होइन उहाँसँग त्यसरी कुरा गर्दाखेरि चाहिँ के निचोड निस्किन्छ कि? तपाईँलाई के लाग्छ, आयुषलाई कसैले उकास्यो होला र कसैको बहकाउमा लाग्यो होला भन्ने लाग्छ? किनकि आयुषको आमाले यस्तो आरोप लगाइरहनु भएको छ नि त होइन, आयुष चाहिँ कसैको बहकाउमा लागेको हुनसक्छ, यसकारण अब आफ्नो आमालाई पनि चिन्न भुल्यो भन्ने जस्तो आरोप लाउनु भएको छ नि त आयुषको आमाले। अब 21 वर्षको भइसक्यो आयुष पनि त्यति सानो पनि होइन, त्यो भन्दैमा अब सबै जानेको छ भन्ने पनि छैन, कति कुराहरू ऊ बुझ्दै पनि होला होइन। सो धेरै छ एउटा लाइफ भनेको एउटा सिकाइ होइन, धेरै सिक्न बाँकी छ। त्यस्तो नहुनु पनि सक्छ, कसैको बहकाउमा नलागे पनि हुनसक्छ, उसले अब आफ्नो एउटा धारणा राखे पनि हुनसक्छ, कतै पीडा भएको हुनसक्छ उसलाई होइन, केही कुरामा चित्त नबुझ्या हुनसक्छ। खैर अब आमा छोरा भन्ने कुरो मिलेर बस्नुपर्छ होइन। अब मेरो पनि घरमा आमा छन् होइन, मेरो लाइफमा हुन त मेरो पर्सनल कुराहरू आवश्यक छैन होला गरेर होइन। ठिक छ, अब आमा छोराबिच कन्फ्लिक्ट हुन्छ, मिलाउने हो, नमिल्यो भने छुट्टिएर बस्ने, ह्याप्पी भएर कि दुईजना, त्यो लेना न देना होइन त दुईजनाको के के हो अझ होइन त। त्योभन्दा नि अब हामी छोरा भने अझ बुझ्ने हुनुपर्छ क्या हामी भनेको, आमाले जे जस्तो मिस्टेक गरे पनि हामी एक्सेप्ट गर्नुपर्छ क्या होइन त। किनभने हामीले कति मिस्टेक गरे हुन्छ क्या छोराछोरी होइन, कति आमाले एक्सेप्ट गरे हुन्छ। सो कति कुराहरू कोही पनि आमा मात्र किन कोहीले पनि मिस्टेक गर्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ फर्गिभ गर्नु नै अझ त्यो उत्तम होला